हरे कृष्ण। आज थोरै डिफ्रेन्ट टपिक्समा कुरा गरौँ। टपिक्स रहेको छ सुख आनन्द। सुख कहाँ खोज्ने, आनन्द कहाँ खोज्ने, कहाँ पाउँछ यो वास्तवमा भन्दाखेरि हाम्रो हृदयभित्र पाउँछ। हाम्रो कन्सियस माइन्ड, चेतन मन र सब कन्सियस माइन्ड, अवचेतन मन यस्तो खतरा छ। चेतन मनभन्दा अवचेतन मन, सुतेको दिमाग, जसको बारेमा जानकारी निकै कमलाई हुने गर्छ। अथवा अहिले त हामीले थोरै थोरै यसको बारेमा जानकारी राख्न थाल्यौँ। पहिला त के हो चेतन मन, के हो अवचेतन मन, शास्त्र अनुसार पनि यसका कुराहरू छन् भने साइन्स अनुसार पनि यसका कुराहरू रहेका छन्। आज हामी यो टपिक्समा कुराकानी गर्नेछौँ, सुखलाई कहाँबाट ल्याउने, साइन्टिफिक्स र आध्यात्मिक दुवै तर्फबाट। मान्छे कि परेर जान्छ, कि पढेर जान्दछ, कि भोगेर जान्दछ। पढेर, परेर र भोगेर जानेका केही कुराहरू हजुरहरूसँग म सेयर गर्छु। आउनुहोस्, पढेर जानेको केही कुरा गरौँ। एउटा व्यक्ति गएछ एउटा सन्त कहाँ, सन्त महात्मा कहाँ, भनेछ मलाई खुसी चाहिएको छ, सुख चाहिएको छ, आनन्द चाहिएको छ। अब सुख र आनन्द खोज्ने क्रममा सन्तले के गरे भनेछन्, तिमीसँग कति हिरा मोती छ, कति सुन चाँदी छ, भोलि लिएर आऊ, म तिमीलाई यस्तो सुख दिन्छु कि तिमीले सोच्न पनि सक्दैनौ, जीवनभर त्यो सुखलाई तिमीले अवलम्बन गरेर भोगेर कहिले सक्नेवाला छैनौ। ऊ पनि खुसी भएर गयो। त्यो व्यक्ति धनाढ्य व्यक्ति, व्यापारी, आफूसँग भएका रकम सुन चाँदी गहना के के छन् हालेर झोलामा आएर भोलिपल्ट सन्त कहाँ टक्राउँदै भन्यो, लिएर आएँ प्रभु। त्यसपछि सन्त पनि के कम झोला बोके ट्याक्क पछाडि भिरेर भागे त्यहाँबाट। व्यापारी पछाडि पछाडि दगुर्दै गए, सन्त अगाडि अगाडि दगुर्दै गए। एटलिस्ट 2-3 घन्टा दौडिसकेपछि व्यापारी अब कुद्न नसक्ने अवस्थामा भएपछि सन्तले पनि के गरे, टक्क उभिए एउटा रुखको पछाडि बसेर अनि उसको झोला भएतिर फ्याँकिदिए। जब व्यापारीले झोला भेट्यो, झोला भेटेपछि आनन्द र सुखको यस्तो सास लियो है। त्यसपछि भने सन्तले आएर, कस्तो महसुस हुँदैछ? व्यापारीले भने, मलाई परम आनन्द महसुस हुँदैछ, आनन्द महसुस हुँदैछ। अनि सन्तले भने, किन? किनकि मैले सुन चाँदी हिरा मोती मेरो जुन छ गुम्न लागेको धन प्राप्त गरेको छु। अनि फेरि सन्तले भने कि हिजोसम्म त तसँगै थियो त यो चिज, किन तँलाई त्यो आनन्द भएन, आज चाहिँ किन त्यो आनन्द भयो? उसले भन्दा ऊ अक्क न बक्क भयो। वास्तवमा जुन आनन्द व्यापारीले महसुस गरेको थियो हिजो पनि गर्न सक्थ्यो उसले, तर त्यो दिन गरेन। के गर्यो, जब गुम्न लाग्यो, गुमिसक्यो, अनि त्यसपछि भेटाएपछि जुन आनन्द भयो। किनकि मान्छेसँग जे छैन त्यसको प्राप्तिमा मान्छे दौडिरहन्छ। दुःख पनि हाम्रो निर्णय हो, सुख पनि हाम्रो निर्णय हो। साइन्टिफिक रिजन अन्तर्गत जाउँ है। सबकन्सियस माइन्ड यस्तो तगडा हुन्छ, तपाईँले जे भर्नुहोस् त्यही भरिदिन्छ। हिजो सोमबारे औँसी थियो, धेरैजनाले स्नान गर्नुभएछ है। अनि स्नान गर्ने विषयलाई लिएर यस्तो बनाउँदै हुनुहुन्थ्यो लेडिज साथीहरूले। धेरैतिर मैले टपिक्सहरू देखिरहेको थिएँ, धेरैतिर चाहिँ ग्रुपहरूमा, फेसबुकहरूमा, पेजहरूमा चाहिँ पुरा लेख्दै हुनुहुन्थ्यो, प्रलय संसार उल्टे जस्तो, ओहो आज त मैले नुहाइदिएँ नि त ब्रह्म मुहूर्तमा, आज त मैले स्नान गरेँ बाबा है। पुरै स्ट्याटस आइरहेको थियो, जिस्केर पनि आइरहेको थियो, रियालिटीवाला पनि आइरहेको थियो। मतलब के थियो, त्यो स्नानको लागि लिएर थियो। अब हामी आध्यात्मिक जीवनमा लागेका मान्छेहरू गर्वसाथ भन्न सक्छौँ, हामी हरेक दिन ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने गर्छौँ। अनि पहिला चाहिँ हामीलाई भएन होला त यो कुरा कि हामीलाई नुहाउनु अल्छी लाग्ने अथवा बिहानै उठ्न अल्छी लाग्ने, त्यो भएन होला त? अवश्य भयो। 6 बजेसम्म सिरक नछोड्ने अवस्था पनि आयो, बिहान उठेर नुहाउन अल्छी लाग्ने अवस्था पनि आयो। तर कति दिन आयो भन्दा 22 डेजको च्यालेन्ज हुन्छ, 22 दिनको च्यालेन्ज हुन्छ। 22 दिन चाहिँ तपाईँ ब्रह्म मुहूर्तमा उठेर जबरजस्ती जबरजस्ती आफ्नो शरीरलाई स्नान गराउनुहुन्छ र नाम जप गर्नुहुन्छ, बिहानको समय उठ्नुहुन्छ भने 23 दिनको दिन नि तपाईँको शरीरले, तपाईँको मनले तपाईँको भित्रको एनर्जीलाई आफै जगाइदिन्छ र स्नान गर, होइन भने तेरो र मेरो सम्बन्ध छैन भनिदिन्छ। तपाईँ आफै यता चिलाउने उता चिलाउने खसखस हुने, संसारमा राइस नखाँदाखेरि कस्तो हुन्छ त्यस्तै फिल हुन्छ स्नान नगर्दा पनि। मतलब सबकन्सियस माइन्ड यस्तो हुन्छ, यसलाई ह्याबिट बनायो भने भगवान्ले भगवद्गीतामा भन्नुहुन्छ अभ्यास न कौन्तेय, अभ्यासद्वारा यो कुरा हुन्छ भने सुख पनि के हो, अभ्यास हो। आउनुहोस् अब सुखी कसरी हुने है। हामीले स्टोरी पढ्यौँ, सबकन्सियस माइन्डको कुरा गऱ्यौँ, अभ्यासको कुरा गऱ्यौँ। 22 दिनको दिन तपाईँ उठ्नुहुन्छ, यसको ग्यारेन्टी म लिन्छु, यसको कुरा गऱ्यौँ। अब दुःख पनि हजुरको निर्णय, सुख पनि हजुरको निर्णय। एकपटक यो कुरालाई मनन गरेर मनमा राख्नुहोस्, मनलाई सम्झाउनुहोस्, म तय गर्नेछु कि यो 22 दिन बिना कारणको म खुसी हुनेछु, मलाई कुनै रिजन चाहिनेवाला छैन, बिना कारण म सुखी हुनेछु, बिना कारण म खुसी हुनेछु। जस्तो सुकै परिस्थिति मेरो जीवनमा आओस्, जस्तो सुकै इभेन्टहरू आओस्, मेरो पैसा गुमोस्, मेरो घरमा केही होस्, मलाई रोग लागोस्, जे लागोस् लागोस्, जे हुन्छ हुँदै जाओस्, यो 22 दिन म दुःखको कुनै पनि रिजन खोज्नेवाला छैन। मलाई जे मन लागे, दुखी हुन मन लागे पनि म के हुन्छ भने दुखी हुनु पर्यो भने म 22 दिन पछाडि हुनेछु। यो 22 दिन चाहिँ म प्र्याक्टिस गर्नेछु। हेरौँ न त, प्रजिताले भनिरहेको छ के रहेछ त यो कुरा, ल हेरौँ न त। ल यसको लागि तपाईँ 22 दिन जीवनमा सुखी हुने, जस्तो सुखी परिस्थिति आओस् सुखी हुने कोसिस गर्नुहोस्। 22 दिन रेगुलर ब्रह्म मुहूर्तमा स्नान गर्नुभयो भने 23 दिनमा उठे जस्तै 22 दिन रेगुलर खुसी हुनुभयो भने 23 दिनमा नि मनले शरीरले कता दुखी हुने कुनै कारणै भेट्दैन कि दुखी हुने, किन दुखी हुने कि होइन। म यो 22 दिन मेरो सुखलाई छोड्नेवाला छैन। यो भाग्छ मलाई थाहा छ, यसलाई म बारम्बार पक्रेर ल्याउनेछु, यो छुटेर जान खोज्छ बारम्बार खोजेर ल्याउनेछु, सम्झी सम्झी ल्याउनेछु, पक्री पक्री ल्याउनेछु। म 22 दिन बिना कारण सुखी हुनेछु, म 22 दिन बिना कारण खुसी हुनेछु। फेरि 100% तय गर्नुहोस्, त्यसपछि तपाईँ जीवनभर बिना कारण दुखी हुनुहुन्न। अब यार कहिलेकाहीँ जटिल परिस्थिति आउँछ, अब कहिलेकाहीँ होइन सारा सम्पत्ति सकिएला, कहिलेकाहीँ एकदम खतरा रोग लाग्ला, कहिलेकाहीँ कसलाई गुमाउनु पर्ला, दुःख लागिहाल्छ नि, त्यो त कारणसहितको दुःख भयो नि त। तर हामी त बिना कारणको दुःख के खोजी खोजी दुःख लिएर आउने कोसिस गरिरहेको हुन्छौँ। सुख के हो त? सुख केवल स्वभाव हो। यो यसको लागि कुनै कारणको आवश्यकतै छैन। यो त हृदयको एउटा झङ्कार हो, यो हाम्रो बडीको एउटा पार्ट हो हैन। यो चाहिँ बजिरहेको छ, बजिरहनेछ। बस हामीले आइडिया लगाई लगाई आँखा र कान बन्द गर्छौँ अनि दुःख खोज्छौँ, बिना कारण अपेक्षा र शर्तहरू झुन्डाएर बस्छौँ क्या। मलाई 10 लाख जति कमाउनु छ, 10 लाख कमाएपछि म खुसी हुनेछु, ल म सुखी हुनेछु। मेरो छोराले एसएलसीमा A+ ल्याउनेछ, त्यसपछि म खुसी हुनेछु। मलाई एउटा पार्लर ओपनिङ गर्नु छ ठुलो, त्यसपछि म सुखी हुनेछु। मलाई अरू त केही न, एउटा घर बनाउनु छ, त्यसपछि म सुखी हुनेछु। मेरो श्रीमानले मलाई यो यो काम गरिदिन्छ, त्यसपछि म सुखी हुनेछु। मेरो श्रीमतीले मलाई यो यो कुरा फुलफिल गर्नेछिन्, त्यसपछि म सुखी हुनेछु। दुईटा घडेरी जोडेपछि म सुखी हुनेछु। मलाई चाहिएको यो एउटा राम्रो कलरको यो गोल्डन सेट किनेपछि म सुखी हुनेछु। मसँग जे छैन त्यसकै अपेक्षा गरेर शर्त झुन्डाएर म सुखी हुनेछु भन्ने शर्त झुन्डाएर हरेक दिन दुखी हुने गर्छौँ। शर्त झुन्डाएर बसेका छौँ, यो भएपछि त्यो भएपछि, यसो गरेपछि त्यो गरेपछि, अमेरिका गएपछि, अस्ट्रेलिया गरेपछि, डिबी परेपछि, आइएल्समा डिस्टिङसन ल्याएपछि, एसएलसीमा यति पास भएपछि, +2 सकेपछि, मास्टर्स सकेपछि, ए बाबा जे सक्नुहोस् जे गर्नुहोस् यो सुख वाला छैन। It's my experience है। फेरि याद गर्नुहोस्, सुख एक पल्ला आउँछ अनि फेरि शर्तहरू सुरु हुने गर्छ। तपाईँले खोजेको एउटा 10 धुर घडी जोड्नुभयो, एउटा घर बनाउनु भयो, सुख आउँछ 2-3 मिनटलाई, अनि फेरि 2 दिन 3 दिनलाई सुख आउँछ, अनि फेरि दुःख आउँछ। तपाईँको गोजीमा पैसा छ 1 लाख रुपियाँ, तपाईँले त्यो पैसा हराउनु भयो, तपाईँलाई जीवनभर दुखी हुन्छ। तपाईँले कसैको 1 लाख पैसा खोजेर ल्याउनुहोस्, तपाईँलाई भेट्नुभयो 1 लाख रुपियाँ पैसा भने तपाईँ 2-3 दिनसम्म सुखी हुनुहुन्छ। तर तपाईँको 1 लाख रुपियाँ पैसा हरायो भने नर्मली पनि 1 वर्षसम्म तपाईँलाई मन पोलिरहन्छ। 1 वर्ष के कति वर्ष पछाडि पनि मेरो 1 लाख थियो, त्यो भएको भए त यसो गर्थेँ भन्ने कुरा याद आइरहन्छ। किनकि हामी दुःखलाई पक्रेर बस्छौँ, दुःखलाई समाएर राख्छौँ, दुःखहरूलाई शर्तहरू झुन्डाइदिन्छौँ, खुसी आउनुको लागि शर्त झुन्डाउँछौँ अनि दुःखलाई बिना कारण निम्ताउँछौँ। आजैबाट सुखी हुनुहोस्, अहिलेबाट सुखी हुनुहोस्, जस्तो छ जहाँ छ जे हुनुहुन्छ त्यहीँबाट सुखी हुनुहोस्। आज तपाईँसँग जस्तो स्थिति छ, जस्ता छोराछोरी छन् त्यही छोराछोरीसँग सुखी हुनुहोस्। आज तपाईँको बडीमा जुन रोग लागेको छ त्यही रोगसँग सुखी हुने कोसिस गर्नुहोस्। अहिले कति धेरै क्यान्सरका बिरामीहरूलाई हेर्छु म, कस्तो एक्टिभ भएर बसिरहनु भएको हुन्छ, मोटिभेट गरिरहनु भएको हुन्छ नबिरामी मान्छेहरूलाई। तर हामी मनले दुखी बनाइरहेका छौँ र हरेक घरमा एन्जाइटी र डिप्रेसन छ। एन्जाइटी र डिप्रेसनलाई स्वीकार गर्नुपर्छ। अब तपाईँ योसँग रिलेटेड भिडियोहरू चाहनुहुन्छ र योसँग रिलेटेड मोटिभेट कुराहरू चाहनुहुन्छ र यसलाई भाइ आज मैले सिर्फ सुख के हो, सुख एउटा स्वभाव हो, सुखले कुनै पनि कुराहरू माग्दैन, यो मनको एउटा झङ्कार हो, आवाज हो, यो बजिरहेको छ। बस हामीले दुःखलाई त्यसमा बिना कारणका शर्तहरू झुन्डाउँछौँ सुखका पछाडि, अनि बिना कारण दुःखको चाहिँ आमन्त्रण गरिरहेका हुन्छौँ। यसकै लागि हामीले हाम्रो जुन छ व्यवहारलाई, बानीलाई परिवर्तन गर्नुपर्नेछ र यसको लागि योग, ध्यान, मेडिटेसन छँदैछ। सबैभन्दा उत्तम भगवद् गीताको अध्ययन गर्नुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो मन्त्रको जप गर्नुहोस्। यस्तो खतरा मेडिटेसन दिन्छ तपाईँलाई। यस्तो छ, यस्तो छ यो मन्त्र। हरे नाम हरे नामे हरे नामैव केवलम, चैतन्य महाप्रभुले भन्नुभएको छ। तपाईँलाई गोलोक धामको यात्रा गराउँछ, हजुरको आत्मालाई परमात्मासँग साक्षात्कार गराउँछ। मैले यो मेरो अभ्यास र भोगाई अनुसार भन्दैछु, मैले कुनै तपाईँलाई धर्म प्रचार गरिरहेको छैन, रियालिटी हो है। मन्त्र जप गर्नुहोस्। अरू सक्नुहुन्न भने पनि ओमकार लाउनुहोस्। ओम ब्रह्माण्डको शक्ति हो, ब्रह्माण्डको तपाईँको भित्रको सारा झन्कार हो। ओमकारको जप गर्न सक्नुहुन्छ। जप गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, यसले तपाईँलाई सुखी बनाउँछ। त्यसैले जस्तो छ, जे छ, जहाँ छ, जहाँ हुनुहुन्छ त्यहीँबाट आजदेखि सुखको अभ्यास गर्नुहोस्। हरे कृष्ण।